नमस्ते, म डाक्टर नम्बराज पाण्डे। कुनै पनि कुरा अति भयो भने त्यो खति हुन्छ भनेको सुन्नुभएको छ होइन त? त्यस्तै चाहिँ हामीले खाने खानेकुराहरू पनि यदि ठिक्क मात्रामा खाइयो भने त्यसले चाहिँ हाम्रो शरीरलाई पीडन गर्छ अथवा हाम्रो शरीरलाई बल दिन्छ र निरोगी रहिरहन मद्दत गर्छ। यदि हामीले खाएका खानेकुराहरू नमिलाइकन खाइयो अथवा धेरै मात्रामा खाइयो भने त्यसले त्यो जतिसुकै राम्रो भए पनि त्यसको गुणले जतिसुकै गुणले भरिपूर्ण भए पनि त्यसले असर नै गर्छ। यसै सन्दर्भमा मैले षडरसयुक्त भोजनको महत्त्वको बारेमा हजुरहरूलाई भन्दै आएको छु र हाम्रो खानेकुरा षडरसयुक्त हुनुपर्छ। गुलियो, अमिलो, पिरो, तितो, टरो, नुनिलो सबै प्रकारको हुनुपर्छ। यसै विषयमा मैले अम्ल रसको हिजोको फाइदा र त्यसका बेफाइदाको बारेमा कुरा गरेको थिएँ। अब म आज कुरा गर्छु तपाईँलाई मधुर रसको बारेमा। मधुर रस भनेको गुलियो खालको रस अथवा गुलियो खालको खानेकुरा। गुलियो चाहिँ के हो? जन्मैदेखि चाहिँ हामीलाई सात्ने हुने हुन्छ अथवा हाम्रो जन्मदेखि नै हामीले गुलियो चाहिँ हामीलाई सात्ने हुन्छ, पच्ने हुन्छ। त्यसैले चाहिँ सबै शरीरका चाहिँ धातुहरूलाई बढाउने, आयुष्य होइन त, आयुलाई वृद्धि गर्ने, बल बढाउने, त्यस्तै गरेर बालक वृद्धहरू सबैलाई चाहिँ हितकर हुने र बल बढ इन्द्रियहरूलाई चाहिँ प्रसन्न राख्ने, त्वचा भनेको छाला चाहिँ राम्रो बनाउने, केस हाम्रो कपाललाई राम्रो बनाउने, त्यस्तै गरेर घाँटीको लागि चाहिँ फाइदाजनक, पीडन हुन्छ, त्यस्तै गरेर जीवनदायक हुन्छ, तर्पण गर्छ यसले र सन्धानकारक हो। त्यस्तै गरेर वातज पित्तज रोगहरूमा यसले फाइदा पुर्याउँछ। त्यस्तै गरेर विष, दाह, मूर्छा र तृष्णा शमन गर्छ। भनेपछि यति धेरै फाइदा चाहिँ मधुर रसको छ। अब यसको चाहिँ अतिसेवन गरियो हामीले भने यसका अतिसेवनजन्य रोगहरू के हुन् त गुलियोको कारणले गर्दा हुने भन्दा स्थौल्य भनेको यसले मोटोपना ल्याउन सक्छ। त्यस्तै गरेर मन्दाग्नि बनाउँछ, तपाईँको डाइजेस्टिभ फायरलाई यसले कमजोर बनाउन सक्छ। तपाईँले भारी खानेकुराहरू खानुभयो र धेरै गुलियो खालको खानेकुरा युज गर्नुभयो भने यसले के गर्न सक्छ, कालान्तरमा गएर मन्दाग्निजन्य रोगहरू ल्याउन सक्छ। त्यस्तै गरेर चाहिँ अलसक बनाउने, त्यस्तै गरेर निद्रा धेरै लगाउने होइन, त्यही भएर खाना खाइसकेपछि झुप्प निद्रा लाग्छ नि त कसै कसै होइन, आलस्य हुन्छ, त्यस्तो हो। श्वास रोग होइन, त्यस्तै गरेर प्रमेह भन्ने बित्तिकै हाम्रो सुगर त एउटा भयो, त्यसको मधुमेह एउटा टाइप हो, त्यो बाहेक अन्य पनि पर्छन् यसमा। त्यस्तै गरेर चाहिँ घाँटीको समस्या, मुखमा चाहिँ गुलियो भइरहने, मुखमा चिपचिपाट भइरहने, गुलियोपना आइरहने, त्यस्तै गरेर आँखाका रोगहरू, त्यस्तै गरेर अर्बुद भनेपछि विभिन्न प्रकारका क्यान्सरहरू, त्यस्तै गरेर चाहिँ थाइरोइडको समस्या बढाउन सक्ने हुनसक्छ, शिरोरोग भनेको टाउको सम्बन्धी विभिन्न रोगहरू ल्याउन सक्छ, खोकी लाग्ने होइन, पिनासको समस्या र पेटको समस्या ल्याउँछ र मुख्य गरी कफज रोगहरू चाहिँ बढाउने हुन्छ मधुर रसले। धन्यवाद।